लप्सीको गेडा त कत्रो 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 खान्छ त यार, ढेँडो त यसलाई लामै गरेर खान्छ है साथी हो। यसलाई चाहिँ प्रत्यक्ष औषधि हो। अलि यो अलि सानो खालको भए हुन्थ्यो, यो अलि लामो भएर पनि होला। अब यो चाहिँ लामै खान्छ है त म।
ओ निलो नि।
गयो ल, यहाँ पुगेँ यहाँ। वा, त्यसलाई चाहिँ अघि डल्लो गरेपछि निल्न यस्तो गाह्रो भयो मलाई होइन, हाँसी आयो मेरो भदैहरू हाँसेर हेर्ने साथी हो, यी सब कच्याक कच्याक गरे। त्यो चाहिँ एकदम गाह्रो भयो मलाई अघिको चाहिँ होइन, निल्नलाई एकदम डल्लो गरेको यस्तो गाह्रो भयो कि मलाई है। यो चाहिँ अहिले चाहिँ प्रत्यक्ष गयो, छिपेको भएर हो।
मलाई नि अहिले थुक्निलाई गाह्रो भइरहेको।
ल साथी हो, अब यो खाएपछि आफ्नो हेल्थको लागि एकदम राम्रो हुन्छ, त्यस्तो नराम्रो नसोच्नु होला। चिप्लिकेर खायो भने के हुन्छ होइन। म एक्लै भए भए त्यस्तो हाँस्थेँ नि, यो मेरो भदै छोरा आमा हाँसेँ क्या एकदम। अघिको अड्क्यो क्या त्यो डल्लोरी छिराएको है, मोटो भएर श्वास नलिने र अड्केलो जस्तो भएर बल्ल बल्ल निल्यो। त्यही भएर यो चाहिँ अलि लाम्चै गरेर छिराएको कि मैले तपाईँहरूलाई। अब यसको नाम के हो, अब योले कुन कुन रोगको लागि के हुन्छ, कस्तो हुन्छ, यसो कमेन्ट गर्नु ल। एकदम राम्रो हो खाने।
पानी पिउनु।
यो यस्तो हुन्छ। पानी पिउनु रे मेरो भदैले बिचरा फुपूले के पानी त पर्दैन, म सानोमा नि खाएको हो। यसको अन्डा चाहिँ झन् मिठो हुन्छ, अन्डा त ठ्याक्कै मोतीकै दाना जस्तो हुन्छ होइन, एकदम मिठो हुन्छ। यो हातमा पुरै टाँसिन्छ क्या यस्तो। त्यही भएर तपाईँहरू पनि गाउँमा आउँदा यताउता आउँदा कहिले कहिले यसको अन्डा र झन् बर्खामा चाहिँ एकदम राम्रो राम्रो पाइन्छ क्या, बच्चाहरू हुन्छ, बच्चाहरू चाहिँ
चारि पल्ला चारि पल्ला फुफुसी त्यो बोले।
ए अब चाहिँ अन्डा पार्छ, सानो सानो बच्चाहरू हुन्छ कि, त्यो चाहिँ खानालाई एकदम सजिलो हुन्छ। यो त माउ हो कि, माउ ठुलो माउ, माउ भएर एकदम गाह्रो भयो मलाई निल्नलाई। फर्स्टको झन् डल्लो गरेर छिराउने भनेर छिराएको होइन, डल्लो भइदियो, यहाँबाट जान एकदम गाह्रो भयो, बल्ल बल्ल निल्यो। तपाईँहरूनिर आँसै झर्ला भनेर म यता ब्याक भयो होइन। त्यही भएर अहिलेको चाहिँ लाम्चै गरेर निलेको के मैले। ल साथी हो, ह्याप्पी नाइस डे है।